हामीलाई जिउनको निम्ति परमेश्वरको सृष्टि उहाँले जुन दिनुभएको छ, उहाँमा बाहेक हामी जिउन सक्दैनौँ भन्ने एउटा भनाइ छ। परमेश्वरभन्दा परतिर हामी सामाजिक, आर्थिक, भौतिक रूपमा जिउने कुरो गर्ने हो भने अक्सिजन अनि लगत्तै पछाडि आउँछ अर्थनीति र राजनीति। यो बिना हामी उम्कन सक्दैनौँ, भाग्न सक्दैनौँ। हाम्रो जीवनको सम्पूर्ण सामाजिक परिवेश या भौतिक परिवेशको निम्ति परमेश्वरभन्दा पछाडि अक्सिजन, हावाको, खानापानीको लगायत र अर्थ राजनीतिको उपस्थितिबाट हामी उम्कन सक्दैनौँ। यो विषयलाई बडो साहसपूर्वक आत्मसात गर्दै राजनीतिमा क्रिस्चियनहरूको सहभागिता, भूमिका र अबको विकल्प अर्थात् Christians Politics and Christian Engagement and the Way Forward यो शीर्षकमा जुन आजको अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएको छ, यसको निम्ति क्रिस्चियन रिपोर्टर्स क्लब अफ नेपालका सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक धन्यवाद छ। र आजको दिनमा हामी सबैको उपस्थितिमा हामीले अवसर दिनुभयो सहभागी बन्ने। यो क्रिस्चियन रिपोर्टर्स क्लबको विधिवत रूपमा उद्घाटन पनि भएको छ, घोषणा भएको छ, लन्चिङ भएको छ। यहाँलाई धेरै धन्यवाद र बधाई पनि हामी दिन चाहन्छौँ। मैले केही कुरा टिपेर ल्याएको छु। सर्वप्रथम एउटा कुरा हामी स्पष्ट हुनुपर्ने केही छ भने, there is nothing in the world that is unholy or carnal. यो विश्वमा, संसारमा परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूमा यो चाहिँ अपवित्र, यो सांसारिक, पापमय भन्ने कुरा केही पनि छैन। किनकि बाइबलको पहिलो पदले भन्दछ, आदिमा परमेश्वरले स्वर्ग, जसलाई हामी अभौतिक, आत्मिक, इमेटेरियल कुरा मान्ने हो भने, र पृथ्वी, त्यसलाई हामीले जैविक, भौतिक, दृश्यमा छुन सकिने, नाप्न सकिने, मापन गर्न सकिने, जसको विषयमा फरक फरक धारणा हुन्छ, त्यो विश्व मान्ने हो भने त्यो विश्व पनि परमेश्वरको सृष्टि हो। र हामी त्यो विश्वमा जीवित रहेका प्राणी भएको नाताले, सामाजिक, आर्थिक, भौतिक प्राणी भएको नाताले त्यो अर्थ राजनीति पनि परमेश्वरले डिजाइन गर्नुभएको, उहाँकै घराना, उहाँकै समाज, उहाँकै राज्य राज्य, राष्ट्र राष्ट्र पनि उहाँको नै सृष्टि हो। जसले हामी भन्ने गर्छौँ, नर र नारी उहाँका सृष्टि हुन्। पहिलो विवाह परमेश्वरले दिनुभयो। त्यही तरिकाले राजनीति र अर्थनीति पनि परमेश्वरको नियोजना हो, किनकि त्यहाँनिर कमाइ गर्ने काम हुन्छ, गोडमेल गर्ने काम हुन्छ, अनि उहाँको सृष्टिलाई जतन गर्ने काम हुन्छ, उपयोग गर्ने काम हुन्छ, त्यसमाथि अधिकार गर्ने, शासन गर्ने, व्यवस्थापन गर्ने काम हुन्छ भने राजनीति पनि, मिडिया पनि, राजनीति पनि, शैक्षिक क्षेत्र पनि, सरकारी शासन प्रशासन सबै सेवा कामहरू पनि यी चाहिँ उनका उद्देश्य पवित्र उद्देश्यको निम्ति हो। त्यसकारण यी कुरा पवित्र हुन्। यो कुरामा हामी स्पष्ट हुनुपर्ने म देख्दछु, किनकि केही समय अगाडिसम्म पनि यी विषय चाहिँ यो चाहिँ सेक्रेड हो, यो चाहिँ कार्नल हो, यो चाहिँ पवित्र हो, यो चाहिँ अपवित्र हो भन्ने प्रकारको धारणा रहिआएको हुनाले आज पनि हाम्रो मनमा कता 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 राजनीति गर्दै गर्दा, मिडिया कर्म गर्दै गर्दा तपाईँ पनि क्रिस्चियन अथवा तपाईँ पनि चर्चको सदस्य अथवा तपाईँ पनि सेवक अथवा हुँदै गर्दा तपाईँ यो गर्न मिल्छ र भन्ने प्रश्न खेप्नुभएका, भोग्नुभएका मिडियाकर्मी साथीहरू, हाम्रो अग्रजहरू यहाँ नै हुनुहुन्छ। उहाँले समय पर्दा यो कुरा बताउनुहुनेछ। अब यसको अवधारणाको विषयमा म एउटा प्रस्तावित राजनैतिक पार्टीको, रिपब्लिकन पार्टीको महासचिव पनि भएको नाताले आज मेरो व्यक्तिगत कुरा, पार्टीको कुरा पनि आउँछ। साथसाथै मलाई सुरुमा नै समय दिनुभएको हुनाले आजको विषयको एक प्रकारको कार्यपत्र जस्तो पनि यो बन्न पुगेको छ। वास्तवमा मैले यो त्यो प्रकारले तयार गरेको थिइनँ, तर त्यो नै बन्न पुगेछ र सबैको समर्थन भएछ पनि। प्रेज the Lord, प्रभुको महिमा होस्, हामीलाई पनि आशिष नै भएको होस्। एउटा भनाइ पनि छ कि मौलिकता अथवा हरेक कुरामा मौलिकता भन्ने कुरा हुँदैन। त्यो चाहिँ परमेश्वरको मात्रै विशेषता हो, गुण हो। उहाँले मात्रै नभएका कुराहरूलाई भए झैँ नाम काढेर बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। तर मानिस चाहिँ, सृष्टि गरिएका प्राणीले चाहिँ भएकै कुरालाई त्यसलाई इनोभेसन गर्ने, त्यसलाई मोडिफाई गर्ने, त्यसलाई नव प्रवर्तन गर्ने, उपयोगिता थप्ने, त्यसलाई सर्वसुलभ बनाउने, सस्तो बनाउने, त्यसको कार्यक्षमता, दक्षता, इफिसियन्सी वृद्धि गर्ने मात्रै हो। हरेक कुरा नौलो हुँदैन। सृष्टिको विषयमा हरेक दिन नौलो कुरा पनि हुँदैन। र सृष्टि गरेका हामी प्राणीले नौलो सिद्धान्त, चाहे त्यो धर्म सिद्धान्त होस्, चाहे त्यो राजनीतिक सिद्धान्त होस्, चाहे त्यो आर्थिक सिद्धान्त होस्, कुनै पनि सिद्धान्त होस्, आए दिन गए दिन नौलो सिद्धान्त यदि भयो भने त्यो चाहिँ जोखिमको कुरा छ। त्यसले चाहिँ एउटा भनाइ छ, गलत अर्थ नजाओस्, भुइँखुट्टा धामी के के भन्ने एउटा भनाइ छ, होइन? हरेक ढुङ्गा ढुङ्गामा, हरेक थुम्का थुम्कामा नयाँ नयाँ देवदेवी ईश्वर जन्मियो भने जस्तै अर्को एउटा वितण्डा हुन जान्छ। यसकारण।
मैले पनि केही कुरा हाम्रो अग्रजहरूबाट, हाम्रा जायन्टहरूबाट, अग्रजहरूबाट, विद्वानहरूबाट कोट गरेर ल्याएको छु, ताकि म आफै पनि त्यो परीक्षामा, मेरो चाहिँ नयाँ सिद्धान्त भन्ने त्यो एउटा घमण्डमा, त्यो परीक्षामा र उल्लुपनमा म नफसौँ। एकजना ईश्वर शास्त्री हुनुहुन्छ वेन ग्रुडम भन्ने, उहाँले लेख्नुभएको एउटा पुस्तक छ क्रिस्चियन एन्ड पोलिटिक्सको विषयमा। त्यो पुस्तकबाट मैले 5वटा बुँदा लिएर आएको छु। पहिलो बुँदा मेरो आफ्नै हो, त्यो मेरो आफ्नै दाबी हो कि राजनीति र मिडिया कर्म पनि अपवित्र क्षेत्र होइन। त्यहाँ लाग्दैमा तपाईँ अब सेवक अथवा विश्वासी क्रिस्चियन बन्न नसक्ने भन्ने कुरा हुँदैन। दोस्रो दाबी अथवा दोस्रो चाहिँ प्रस्थापन म यहाँबाट ल्याउन चाहन्छु। मलाई समय पनि तोकिसक्नु भएको छ, यसले म समयलाई पनि ध्यानमा राखेर अगाडि बढ्नेछु। 5वटा जति गलत अवधारणा छन् राजनीति, अर्थ राजनीति र सरकार राज्यको विषयमा आज विश्वमा नै वेन ग्रुडमले भन्नुहुन्छ, म भन्दिनँ। पहिलो कुरा छ थियोक्रेसी। उहिले इस्राएलमा जस्तै, अहिले इरानमा जस्तै अथवा अरब कन्ट्रीमा जस्तै राज्यले नै सम्पूर्ण रूपमा कुनै एउटा धार्मिक पुस्तक अपनाएर राज्यले धर्म जबरजस्ती लागू गर्नुपर्छ, एउटा धार्मिक पुस्तकको विधान लागू गर्नुपर्छ। ईश्वरबाट नियुक्त गरिएका जन बनेर कोही लागू, त्यो राजा हुन् अथवा धर्मगुरु कोही हुन्, त्यो लागू गर्नुपर्छ। राज्यले धर्म लागू गर्नुपर्छ। यो थियोक्रेसीको एउटा मान्यता छ। यो वास्तवमा गलत मान्यता हो। यसले व्यक्तिको विवेक, स्वतन्त्र रूपमा प्रेम गर्ने, आज्ञा पालन गर्ने, छान्ने त्यो कुरालाई दबाउँछ हाम्रो तर्क। दोस्रो तर्क छ सरकारले धर्मलाई जीवनका सबै क्षेत्रबाट बहिष्कार गर्नुपर्छ। त्यो भनेको सेकुलरिजम प्रोपर। वास्तवमा साँचो रूपमा सेकुलरिजम अथवा धर्मनिरपेक्षता भन्ने हो भने freedom from religion, freedom of religion मात्रै होइन, धर्मको बारेमा स्वतन्त्रता छान्ने, मान्ने, नमान्ने, परिवर्तन गर्ने, गराउने मात्र होइन, फ्रिडम फ्रम रिलिजन। फ्रिडम चाहिँ यो खराब हो, ओपिएट अफ the masses हो, यो लाटासुटा जनतालाई चाहिँ लट्ठ बनाउने अफिम जस्तै हो। माफले भने चाहिँ यसलाई राज्यबाट पूर्ण रूपमा निष्कासन गर्नुपर्छ। फ्रिडम फ्रम रिलिजन एउटा धारणा छ, वास्तवमा पनि गलत हो, किनकि धर्म, धार्मिकता, ईश्वरको कन्सेप्ट भएन भने कुन चाहिँ सही कुन चाहिँ गलत, के काम किन गर्ने नगर्ने, त्यो मापदण्ड, त्यो कम्पास, त्यो ट्रु नर्थ सही देखाउने मापदण्ड हामीसँग हुँदैन। त्यो दोस्रो तर्क छ। तेस्रो गलत बुझाइ छ सरकार, राज्य, राजनीति, अर्थनीति दुष्ट र शैतानको क्षेत्र हो। Don't engage in government job, army, politics, media, economics है। कुनै क्षेत्रमा हामी सहभागी बन्नु हुँदैन, यो सांसारिक यो शैतानिको पनि सुरुमा ल्याएको कन्सेप्ट अलिकति त्यहाँ पनि थियो। यो पनि वास्तवमा गलत हो। कुनै पनि कुरा त्यो रूपमा सृष्टि गरिएका कुरा गलत आफैमा पापमय छैनन्, तर कुन नियतले प्रयोग गरिन्छ, दुरुपयोग गरिन्छ त्यसमा भर पर्छ। वेन ग्रुडमले यसरी तर्क दिनुहुन्छ। चौथो एउटा गलत बुझाइ छ, हामी खास गरी आस्तिक जनहरूले, हाम्रो सन्दर्भमा इसाई क्रिस्चियन जनहरूले राजनीति गर्ने होइन, सुसमाचारको काम गर्ने हो। चेलापन, सुसमाचार प्रचार, बाटोमा उभिएर प्रचार होइन, घरमा प्रचार, चर्चमा प्रचार, डिसाइपलसिप, चर्च प्लान्टिङ, हाम्रो जीवन त्यसमा व्यतीत गर्ने हो। त्योभन्दा बाहिरको कुरामा, राजनीतिमा, अरू क्षेत्रमा होइन। आजको विषय राजनीति भएको नाताले मैले भने वास्तवमा राज्य र सरकार, राज्यका कुनै पनि नीतिमा, क्षेत्रमा हामी जाने होइन। त्यो एउटा अर्को तर्क छ जो चाहिँ कुनै बेलामा होइन 500-600 वर्ष अगाडि व्याप्त पनि थियो। त्यसको विरुद्धमा रिफर्मेसन आन्दोलन पनि भयो होइन। The hut and the cloister, सानो चुलो बालो एउटा मोनास्ट्रीमा बस्यो, मठमा बस्यो, त्यहाँ नै बाइबल टिचिङ गर्यो, प्रिचिङ गर्यो, मान्छे आउँछन्, आशिष दिन्छन्, पठायो। बाहिर हामी जानु हुँदैन, विवाह गर्नु हुँदैन, परिवार रचाउनु हुँदैन, जागिर गर्नु हुँदैन, बन्दै व्यापार गर्नु हुँदैन। त्यो प्रकारको सेक्लुडेड लाइफ, संसारबाट, राज्यबाट पर हटेको जीवन, त्यो प्रकारको मान्यता थियो। वास्तवमा त्यो पनि गलत हो। र पाँचौँ प्रकारको गलत बुझाइ के छ भने सबै थोक राज्यको निम्ति राजनीति रहेछ। ईश्वरले सृष्टि गर्नुभएका सबै होइन, घर, परिवार, समाज, राज्य, राज्य, जात जाति, भाषा भाषी, प्रेरित 17 अध्याय अनुसार त होइन उहाँले भन्नुभएको छ, लेखिएको छ, पावलले भन्नुभएको छ कि एकै फ्रम वान ब्लड है, एकै व्यक्तिबाट, आदमबाट, आदम र हव्वाबाट परमेश्वरले सबै जात जाति सृष्टि गर्नुभयो र उनीहरूका निवासका सीमा र अवधि पनि तोकिदिनु भयो। कति आयु हामी बाँच्ने र कुन देशमा बाँच्ने, कुन जात जाति, भाषा भाषी, कुन भौगोलिक क्षेत्रमा हामी जन्मन्छौँ, कुन जिम्मेवारी लिएर जन्मन्छौँ, त्यो पनि यो चाहिँ कोइन्सिडेन्स होइन, यो संजोग होइन, ईश्वरले तोकिदिनु भएको, प्रिअर्डेन गर्नुभएको हुनाले के अरे हामी राजनीति गरौँ। अघिल्लो चौथो राजनीति नगरौँ, सेवा कार्य मात्रै गरौँ। अब छ सेवा कार्यमै मात्रै नबिताउँ, हामी केमा जाउँ? सबै राजनीतिमा जाउँ है। हामी सम्पूर्ण क्रिस्चियन राजनीतिमा जाउँ, त्यहाँ हामी कब्जा गऱ्यौँ, माओवादी बोल्ने भाषा भन्ने हो भने क्याप्चर गऱ्यौँ भने त्यहाँबाट सबै नीति बन्छ है। त्यहाँबाटै सबै धर्मनीति, अर्थनीति, दण्डनीति सबै बन्छ। त्यहाँनिर हामी क्याप्चर गरौँ। यी पाँच प्रकारका मान्यताहरू छन्, तर वास्तवमा सबै कुनै न कुनै रूपमा, कुनै बिल्कुलै रूपमा 100% गलत छन्, कुनै चाहिँ अर्ध रूपमा गलत छन्। यसको त्यसो भए what is the way forward? अब आजको विषय हामीले खोजेको चाहिँ के हो त? समाधान के हो? अब कसरी अगाडि बढ्ने? हामीले भनेका छौँ, हामीले हार खायौँ, असफलता खायौँ, पार्टी टुटे फुटे, अनेक कुरा भए। यसको हुँदैमा अब हामी निराश र बस्ने अवस्थामा छैनौँ। हामी एउटा दृढ सङ्कल्प छ भने विकल्प पनि हामी ल्याउन सक्छौँ भनेर भनिरहँदा अबको विकल्प के हुनसक्छ? अबको विकल्प यसो हुनसक्छ, positive, powerful Christian influence in national politics। अब हामीले चाहे हाम्रो बिचबाट, हामी आफ्नै माझबाट राजनीतिक कर्मी तयार पारेर पठाएर होस्, अन्य दलमा प्रवेश गरेर होस्, चासो राखेर, चिन्तन गरेर, दक्ष सक्षम बनेर हाम्रो असल जीवनद्वारा, गवाईद्वारा, सेवा कार्यद्वारा, सत्कर्मद्वारा हरेक क्षेत्रमा एक्सलेन्ट सर्भिस, विशिष्ट प्रकारको सेवा पुर्याएर, नेतृत्वदायी भूमिकामा रहेर हामीले राष्ट्रिय संस्कारलाई, संस्कृतिलाई, यो देशको नेसनल कल्चरलाई हामीले प्रभाव पार्नुपर्छ। त्यो नै अबको विकल्प हो। मलाई लाग्छ यसमा हाम्रो दुई मत नहोला। तर त्यो विकल्प कसरी हुनसक्छ? एउटा सबैको साझा क्रिस्चियन पार्टी, पार्टीको नाम क्रिस्चियन होइन, तर क्रिस्चियन लिडरको पार्टी खोलेर पो हो कि, पार्टी एकीकृत भएर पो हो कि, अरू पार्टीमा छिरेर पो हो कि, त्यो चाहिँ अब आउँदा दिनहरूमा आउँदा वक्ताहरूले पनि राख्दै जानु हुनेछ। तर आज मैले यहाँको माझ राख्न चाहेको मेरो चाहिँ निष्कर्ष के हो भने हामी पछाडि चुपचाप बस्न, हामी हात बाँधेर बस्न, हामी घरमै बस्न हामी सक्दैनौँ। सुसमाचार प्रचार मात्रै गर्न, चर्चभित्र मात्रै सेवा गर्न, आफ्नो घर परिवार मात्रै सम्हाल्न त्यो विकल्प होइन। त्यो त हाम्रो सङ्कल्प हो, त्यो जिम्मेवारी हो, त्यो हाम्रो कर्तव्य र अधिकार हो, त्यो पुरा गर्नै पर्छ। त्योभन्दा बाहेक पनि, किनकि यर्मिया 29 अध्याय हामी अक्सर 11 पद मात्रै हामी लिन्छौँ, तर अगाडि 5-6 पद हामी हेऱ्यौँ भने त्यो सहरको निम्ति प्रार्थना गर, जुन बेबिलोन सहर, जुन देशमा सहर मैले तिमीहरूलाई निर्वासन गरेको भन्नुहुन्छ, अरूले उहाँले निर्वासन गर्नुभएको, त्यसको भलाइको लागि प्रार्थना गर, किनकि त्यो सहरको उन्नतिमा, प्रगतिमा, भलाइमा नै तिमीहरूको पनि उन्नति, प्रगति र भलाइ छ। यसले गर्दा हामी चुपचाप बस्न सक्दैनौँ। हामी कुनै रूपमा संलग्न बन्नुपर्छ। त्यो संलग्न बन्ने मेरो तर्फको प्रयास चाहिँ हामी लाइक माइन्डेड, किनकि उज्यालोसँग अँध्यारोको के सहभागिता, हामी अरूलाई शिर बनाएर पछि लागेर के अर्थ रह्यो र? यदि हामी प्रभुका जन साँच्चै इन्लाइटेन भएका छौँ अनि ज्ञान बुद्धि सद्बुद्धि प्राप्त गरेका छौँ, स्वर्गको बुद्धि हामीसँग छ भने हामी एकतामा आउन सक्छौँ भने हामी विभिन्न नाममा खोलिएका राजनीतिक दलहरू एक भएर, कर्मीहरू एक भएर हामीले आफैले ब्याकअप गरेको एउटा दल बनाएर जाउँ। त्यहाँबाट हामी राष्ट्रिय राजनीतिमा सकारात्मक एउटा उदाहरणीय प्रभाव र नमुना हामी छोड्न सक्छौँ। यो नै आजको मेरो प्रस्ताव हो, वे आउट हो, यो नै विकल्प हो। यति भन्दै फेरि पनि सम्पूर्ण उपस्थित प्रियजनलाई, डायसमा आसीन भएका हाम्रा अग्रजहरू, विभिन्न दलका प्रतिनिधि अग्रजहरू, समुदायका अग्रजहरू सबैजनालाई फेरि पनि धन्यवाद दिँदै यहाँ बिदा चाहन्छु। हस् त, धेरै धन्यवाद। जय मसीह।